अब टिकटकमा पनि भोइस कल र भिडियो कल गर्ने मिल्ने भएको छ। यदि तपाईको टिकटकमा भोइस कल र भिडियो कलको कुनै अप्सन देखिएको छैन भने तपाईले केही सेटिङ अन गर्नुपर्ने हुन्छ र त्यो के के सेटिङ अन गर्नुपर्ने हुन्छ भन्ने कुरा स्टेप बाई स्टेप देखाउने छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिले तपाई टिकटक एपलाई खोल्नुहोस् र खोलिसकेपछि तल रहेको प्रोफाइलमा जानुहोस् र गइसकेपछि माथि मेनु देख्न सक्नुहुन्छ। मेनुमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाई सेटिङ एन्ड प्राइभेसी खोल्नुपर्ने हुन्छ। खोलिसकेपछि अब प्राइभेसीमा जानुहोस्। त्यसपछि डाइरेक्ट मेसेजलाई खोल्नुहोस्। यदि यहाँ भोइस कल र भिडियो कलको अप्सन देखिन्छ भने अन गर्नुहोस् र अब who can send your direct मेसेजलाई फ्रेन्डमा सेट गर्नुहोस्। र याद राख्नुहोस्, तपाई र अर्को व्यक्तिले एक अर्कालाई फलो गरेको हुनुपर्छ। त्यसपछि च्याट खोल्दा माथि कल वा भिडियो कलको अप्सन देखिन्छ। यदि कल र भिडियो कलको कुनै अप्सन देखिएको छैन भने चिन्ता नगर्नुहोस्, तपाईले टिकटक एपलाई अपडेट गरेर तपाई चेक गर्न सक्नुहुन्छ। यदि देखिएको छैन भने तपाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो अलिकति पनि उपयोगी लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।